कञ्चनपुरमा रास्वपा र कांग्रेसको राजनीतिक तहलका सुरु। पूर्व गृहमन्त्री रमेश लेखकसँग चुनावी एक्सनमा उत्रिए ज्ञानेन्द्र महता, रवि लामिछानेका देब्रे हात मानिने दिपक बोहोरा पनि कञ्चनपुरबाट भिड्दै। दर्शकबिन, दशकौंदेखि देशको चाबी गोजीमा राखेर जनताको जीवनसँग खेलबाड गरिरहेका पुरानो राजनीति विरुद्ध ठाउँको ठाउँ घोप्ल्याउने रणनीतिका साथ मैदानमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा युवाहरूको जनसागर सहित कञ्चनपुरमा उर्लिएको छ। विगत लामो समयबाट कांग्रेसकै गढ मानिने कञ्चनपुर क्षेत्रमा रास्वपाका युवाहरूको राजनीतिक भिडाइले कांग्रेसभित्र एकाएक परेशानी ल्याएको छ। लामो समयदेखि उक्त क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका पूर्व गृहमन्त्री रमेश लेखकलाई यसपटकको चुनावमा भने रोटीमा ढुङ्गा लागे झैँ भएको छ। आगामी फाल्गुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि कञ्चनपुर क्षेत्र नम्बर 3 बाट ज्ञानेन्द्र सिंह महतालाई रास्वपाले सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेको छ। जुन क्षेत्रमा कांग्रेसबाट विभिन्न मन्त्रालयहरू सम्हालिसकेका उनै गृहमन्त्री रमेश लेखक पटक पटक निर्वाचित हुँदै आएका छन्। कांग्रेसका पुराना तथा सत्ताको बागडोर सम्हाल्दै आएका नेताहरू जति अनुभव र राजनीतिक चलखेलमा सिपालु नभए पनि जनताको अथाह माया र विश्वासका साथ रास्वपाका युवा नेताहरू चुनावी टक्कर खान मैदानमा खम्बा बनेको रास्वपाले जनाएको छ। रास्वपाले कञ्चनपुर क्षेत्र नम्बर 3 बाट सर्वसम्मत सिफारिस गरेका युवा नेता ज्ञानेन्द्र महता, जो विगत लामो समयबाट समाजसेवामा सक्रिय रहँदै आएका छन्। पार्टी संगठन निर्माणदेखि नीति निर्माणसम्म प्रभावकारी भूमिका खेलेका महताले सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा पारदर्शी, उत्तरदायी र जनमुखी नीति आवश्यक रहेको भन्दै निरन्तर बहस गर्दै आएका छन्। यही अनुभव, सामाजिक प्रतिबद्धता र जनसरोकारप्रतिको निष्ठाका आधारमा पार्टीले कञ्चनपुर 3 मा परिवर्तन, सुशासन र जवाफदेही राजनीतिको बलियो उम्मेद्वारका रूपमा महतालाई अघि सारेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व इन्चार्ज र विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागका केन्द्रीय सचिवमा समेत रहेका ज्ञानेन्द्र महताको चुनावी इन्ट्रीले कञ्चनपुर झनै तातेको छ। यस्तै रास्वपा सभापति रवि लामिछानेका सेकेन्ड माइन्ड मानिने अर्थात् रास्वपाका सचिवालय सदस्य दिपक बोहरालाई पनि कञ्चनपुर क्षेत्र नम्बर 2 बाट पार्टीले सिफारिस गरेको छ। क्षेत्रीय कमिटिले बोहराको नाम एकल सिफारिस गरेसँगै उनको उम्मेदवारी सुनिश्चित भएको हो। शुक्लफाटा, बेदकोट र कृष्णपुर नगर समिति सहित ती नगरका सबै वडाका प्रतिनिधि र अन्य आकांक्षी उम्मेद्वारको संयुक्त बैठकले बोहरालाई सर्वसम्मत सिफारिस गरेको हो। कञ्चनपुर 2 मा अघिल्लो चुनावमा नेपाली कांग्रेसका उम्मेद्वार एनपी साउद विजयी बनेका थिए। यसपटक रास्वपासँग हुने चुनावी टक्कर भने निकै प्रतिस्पर्धात्मक बन्ने आकलन समेत गरिएको छ। कञ्चनपुर क्षेत्र नम्बर 3 बाट विजयी भएका पूर्व गृहमन्त्री रमेश लेखकको सिमानामा रास्वपाका नेता ज्ञानेन्द्र महताको चुनावी प्रवेशले राजनीति हल्लिएको छ। उता क्षेत्र नम्बर 2 मा दिपक बोहोरा र क्षेत्र नम्बर 3 मा ज्ञानेन्द्र महताको चुनावी भिडन्तले देश परिवर्तनको डोरी कञ्चनपुरबाटै बाँधिएको भन्दै यति बेला नयाँ तरङ्ग उत्पन्न भएको छ। प्रतिनिधि सभा सदस्यका लागि रास्वपाबाट सिफारिस भएका बोहरा र महताले चुनाव केवल सांसद छान्ने प्रक्रिया होइन, सन्ततिको भविष्य छान्ने निर्णय हो। डर, दबाव र पुराना भरम तोड्ने हिम्मत गरौँ। यदि तपाईँ संसदमा आफ्नो आवाज चाहनुहुन्छ, यदि तपाईँले तिरेको करको पैसाले तपाईँको जीवन बदल्न प्रयोग भएको देख्न चाहनुहुन्छ भने परिवर्तनको पक्षमा उभिनुहोस् भन्ने सन्देश पनि आम नेपालीमा दिएको छ। यो सँगै आगामी निर्वाचनको महाभिडन्त निकै रोचक र परिवर्तनकारी हुने समेत अहिलेको राजनीतिक परिदृश्यले देखाएको छ।